ला हो ला, खा न खा।
मेरी आमै नि तनाव मारी भालेलाई चारो हालेर पो बसेको छस् त। यो भालेको आयु पनि त आजैसम्मलाई होला नि, होइन?
होइन पाँडे, यो भाले भोलिसम्म रहन्छ। मेरो भान्जा आउने कुरा छ भोलि। भान्जाले लोकल भाले खाने मन गरेका छन्, त्यही भएर ल्याएको हो।
भोलि भान्जा आउने बेलासम्म त अर्को भाले खोजौँला नि बिलासे। बरु यो भाले आज काटेर मलाई खुवान। यो बुढेसकालमा यो भाले मैले खान पाएँ भने मारी मेरा हड्डीहरू तङ्ग्रिन्थे नि, होइन?
आहा, हो है पाँडे, त फटाको हड्डी तङ्ग्राउन मेरो भाले आजै लडाउनु पर्ने मैले? त फटा यहाँबाट कुदिहाल्छस् कि कोदालोको बिड खोलौँ?
डाम्ना, मिठो बोल्न राम्रो सोच्न जान्दैनस्। पाँडे हजुरबा, हजुरलाई होइन यो लोकल भाले, हजुर यहाँबाट गइस्यो भन्दाखेरि तेरो के नापिन्छ ए डाम्ना?
अझ कराउँछ तँलाई फेरि।
संसारमा कंगालहरूको सम्मेलन भयो भने मेरै काकाले जित्छन् होला। काकाको त बाहिर लगाएको कोट हेरेर पनि कंगाल नम्बर 1 भन्ने प्रमाणित हुन्छ। फेरि कति गनाएका बोको र काकालाई सँगै राख्ने हो भने काकाको गन्धले बोको नै टाप ठोक्छ होला।
ए बाबु, यो छाप्रोमा बाँस पाउँछ होला?
हाम्रो छाप्रोमा बास, म यो घरको मुली त होइन, तर पनि मैले भनेपछि हुन्छ। तर एउटा कुरा नि, हामी त कंगाल हो, चामलको भात चाहिँ तपाईँले खुवाउनु पर्छ नि।
जोइन्ते के भइराखेको छ यहाँ? को यो मान्छे?
खै काका, मान्छे त को हो म पनि चिन्दिन, उहाँलाई बास चाहियो रे दिएँ मैले त।
तँलाई डाम्ना, दुनियाँ चिन्दै नचिनेका सन्थीहरूलाई बास दिने त को? को त भाइ, को तपाईँ?
म चाहिँ झारफुक गर्ने मान्छे हो हजुर।
मेरी आमै नि, तपाईँ धामी पो हो? धामी झाँक्रीलाई त यो नरनारायण पाँडेले बास दिइहाल्छ नि, होइन?
खै सुत्ने कि नसुत्ने कि मैले त केही सोच्नै सकेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। आ राति उठिरहनु भन्दा अहिले टोयलेट गरेर आउँछु अनि सुत्छु बरु। अबै भूत! भुइँचालोले गर्दा गाउँभरि मान्छे मरेका छन्, त्यसैको प्रेत आत्माले होला। मर्ने भयो आज, के गर्ने होला? लौ न।
बिलासे, के भयो तँलाई मारी झोक्राएर पो बसेको छस् त?
पाँडे, हिजो राति मैले भूत देखेँ नि, मेरो त होस हवासै गुमेको छ नि। के गर्ने के नगर्ने मैले त केही सोच्नै सकिरहेको छैन पाँडे।
मेरी आमै नि, तैँले भूत पो देखेको? हो हो हो, ठिक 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 ठिक। फेरि त्यहीँनिर हो त्यो भुइँचालोले गर्दा बिष्टलाई किचेर मारेको हो, त्यही बिष्टको आत्मा भड्किएको हो, अरू के पनि होइन। धन्यवाद बिलासे, झारफुक गरेर पन्छाएपछि डाम्न प्रेतले तर्साउनै छोड्छ। ल
खै पाँडे, झारफुक गरेर पन्छाउने कि नपन्छाउने कि मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। फेरि त्यस्तो राम्रो धामी पनि कोही चिनेको छैन मैले।
म छैन, म खोजिहाल्छु नि धामी। त्यो नआत्तिन, एउटा असल छिमेकीले अर्को असल छिमेकीलाई मर्दा पर्दा सहयोग नगरे कसले गर्छ, होइन? तँ बस्दै गर, म एक नम्बरको धामी खोजेर ल्याउँछु, होइन?
ल ल, पाँडे मान्छे फटा भए पनि यसो मर्दा पर्दा चाहिँ लागि परेरै गर्छ त्यसले।
ओइ धामी, एकचोटि थुरुरु काम त धामी हो कि होइन रहेछ हेरौँ।
हट, जुन पायो त्यो बेला कहाँ काम नहुन्छ।
ल हाम्रो कुरो मिलो धामीजी। ल धामीजी, मेरो अत्यन्तै मिलनसार बिलासे भाइलाई चाहिँ हिजो बेलुकादेखि प्रेत आत्माले तर्साइराखेको छ यहाँ। त्यही भएर तपाईँले चाहिँ यो बिलासीले लागेको प्रेत आत्मालाई 7वटा डाँडा कोठाइदिनु पर्यो, पन्छाइदिनु पर्यो, होइन?
ए, भूकम्पले गर्दा मरेको प्रेत आत्माले यस्तो गरेको हो।
ए जाम्न बिष्ट भन्न, बिष्ट बिष्ट हो भन्।
म भुइँचालोले गर्दा मरेको विष्ट हुँ।
ऊ ठ्याक्कै मिल्यो पाँडे, नामै लियो त।
एक नम्बरको धामी ल्याएपछि भन्दैन त। ल परमेश्वरी, यो बिलासे भाइलाई के गर्दाखेरि ठिक हुन्छ भनिदिनु पर्यो।
एउटा भाले लडाउनु पर्छ अनि मात्रै ठिक हुन्छ।
भइहाल्छ नि, भाले त घरमै छ नि। जयन्ती, त्यो भालेले त बाबुले।
ल बाबु, मन्छाइदिएको छु, यो भाले दो बाटोमा लगेर चढाउनु पर्छ।
हुन्छ हुन्छ, लगेर चढाइदिनुहोस्।
ल त बिलासे, अब राम्रोसँग आराम गरेर बस, ठिक हुन्छ तँलाई, होइन? हामी पनि लाग्यौँ है त बाबु।
खै धामीले फुकेर ठिक हुन्छ कि हुन्न कि, मैले त के सोच्नै सक्दिनँ।
बाबु त्यो ऐको दाम निकालौँ त। खोइ 50 रुपियाँ। काम निकोलाको त माहिर मान्छे तपाईँ। ल माने मैले तपाईँलाई माने, होइन?
मैले यसरी धामी काम गरेको त वर्षौँ भइसक्यो।
गाउँको एउटा हजुरबा समानको मान्छेलाई भाले खुवान त भन् नपरा सन्ची। हजुरबा समानको मान्छेलाई भाले खुवान त भन्दाखेरि भान्जालाई खुवाउनु पर्यो नि। अब खुवाइ छैन त बेलासे भान्जालाई भाले काटिहाल्यो यसलाई नि।
मामा दर्शन आरामै हुनुहुन्छ नि मामा?
ओहो दर्शन भान्जा त खै भान्जा, आराम भन्ने कि बिरामी भन्ने कि, म त केही सोच्नै सकिरहेको छैन भान्जा। हिजो राति मैले प्रत्यक्ष भूत देखेँ नि भान्जा। भूतले त मेरो सातो पुत्लो लग्यो नि भान्जा। भर्खरै धामी बोलाएर झारफुक गरेर भाले चढाए, अब ठिक हुन्छ कि?
हे मामा, आजकलको जमानामा पनि भूतको विश्वास गरेर हुन्छ? ए त्यसो भए छैन भने त भाले, झन् मामाको आएर मजाले भाले खाउला भनेको डुबाइहाल्ने हो नि मामा।
तपाईँ नआत्तिनु न भान्जा, यो गाउँमा भाले त कति पाइन्छ पाइन्छ नि। भोलि अर्को खोजौला नि भान्जा। तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ए, कति डराइरहेको मामा, आउनु सुतौँ।
एकछिन है भान्जा, म पिसा फेरेर आउँछु।
मामा के भयो मामा?
भूत भान्जा, बाहिर भूत।
बाहिर भूत?
अँ भान्जा भूत।
ओए को त? ओए को त?
हैया
जयन्ती, त के पारा हो यो तेरो?
मैले जानी जानी गरे होइन बेलासे दाइ, काकाले भाले बोका खानलाई यो आइडिया गरेका।
ए भनेपछि यो सबै चाल पाँडेको हो? पाँडे पक।
पर्खनी हेर्ने दायाँ बायाँ गर्ने त कुरै छैन नि। आज पनि जयन्ती भूतले बिलासी डाम्नाको सातो उडाइसक्यो होला। अब चाहिँ कालो बोको चाहिने भयो भन्नुपर्छ, बुझ्नुभयो?
के चाहिने भयो तँलाई?
कालो?
तँलाई फटा, त अब मेरो हातबाट बचिनस्।